माया बस्यो। नमस्कार साथीहरू, नमस्कार। ल यतातिर आइपुग्यो यो चाहिँ यासाङ थर्बुकी खै के छ बच्चा कान्छा खै मम्मीहरू। साथीहरू घना जङ्गल सुनसान पहाड बाटो चाहिँ। हेलो हाई सम्पूर्णमा सेवा नमस्ते, म तपाईँहरूको साथी प्रवीण राई। आज पनि फेरि न्यू भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। Let's see guys, मलाई ह्यान्डसम ह्यान्डसम नै देखिरहेको होला। आज चाहिँ पानी पानी पर्नु पनि लागिसक्यो है साथीहरू। सो त्यही हो, आजको राइड भनेको चाहिँ मेरो अफरोडिङ हुन्छ, जहिले पनि मेरो स्लो राइड मात्रै हुन्छ साथीहरू है। र आजको राइड चाहिँ मेरो आराम प्रसाद राई गाउँपालिका 7बाट मेरो फेरि वासाङ थर्पुतिरको यात्रामा हुनेछ। एकदमै कठिन यात्राहरूमा हुनेछ भनेपछि च्याट्ट चाहिने ज्यूलाई सबैजनाले सपोर्ट माया देखाइदिनु पर्यो है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु पर्यो साथीहरू। अलिअलि माया देखाइदिउँ न हौ, के हो के साह्रो जिन्दगीमा है। ल यही हो, भिडियो हेर्दै गर्नु होला, अन्तिमसम्म हेरेर सबैले साथ सपोर्ट दिनु होला भन्दै यो भिडियोलाई अगाडि बढाउँछु। Let's see guys. Looking glass च्याट्ट निकालिदिएको छु है। अनि यहाँ बसेको हाम्रो लुकिङ ग्लास देखेर बबाल देखिरहेको होला होइन। खै दिदी मैले देखेन। मम्मी खोइ बच्चा कान्छा खै मम्मीहरू खै मम्मी यहाँ यो घरमा बसेको हामीहरू। यहाँनिर मेरो बाइक अनि म यहाँ छु। हेर्दै गर्नु साथीहरू भिडियो के कस्तो हुन्छ, बासुरादेखि कता कता पुगिन्छ। जहिले पनि मेरो स्लो राइड हुनेछ है दर्शकबिनहरू, च्याट्ट पारेर मास्तिर भेटाउँला है त। ग्लोभ्स लगाउने हो पहिला साथीहरू होइन, गाडी वार्मअप पनि हुँदैछ। ग्लोभ्स लगाउँछु पहिलो नम्बरमा। उकालोतर्फ लाग्यो साथीहरू। मेरो लुकिङ ग्लास नहुँदाखेरि त अब कस्तो बबाल देखिने रहेछ नि त है। आमा लुकिङ ग्लास नहुँदा त साथीहरू है दामी देखिँदो रहेछ। मैले अब अझै मोडिफाई गर्छु है साथीहरू, गाडीलाई दामी बनाउँछु ल। आज पनि फेरि पानी पर्नु पर्ला पर्ला जस्तो हुन्छ साथीहरू, के हो मासतिर भेटौँला साथीहरू। अस्ति हामी यसो तलबाट आएको थियौँ, यता तलबाट, आज हामी यता माथिबाट जानुपर्ने हुन्छ। Let's see guys, हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ है त। साथीहरू हामी धेरै लेक मिसिसक्यौँ हो अहिले चाहिँ। यस्तो चिसो पनि हुन थाल्यो, लाली गुराँसहरू पनि दामी पाउन थालिसक्यो है। अक्सिजनै पुग्दै छैन के हो बाइकलाई यार। धेरै लेक आइसक्यो साथीहरू। अहिले चाहिँ हामीहरू बाइकलाई नै अक्सिजन पुग्ला जस्तो छैन यार, गाडीले तान्दैन त अनि।
पनि यस्तै हो त होइन? न्युट्रलमै गएछ गाडी त। त्यहाँदेखि चाहिँ फर्केको लाग्छ हामीहरू, यहाँदेखि है त। कहाँको लेक आइपुग्यो जस्तो लाग्यो मलाई त होइन? यताबाट जानुपर्छ नि, हिँड्दै हिँड्दा नि त अन्त। साथीहरू घना जङ्गल, सुनसान पहाड, आमा सिरिरी हावा है साथीहरू। आमामा बिन्दास तरिकाले है च्याट्ट लागेर हेर्न सक्नुहुन्छ। अच्छु साथीहरू, हामी त बासी खोराको खोइ साह्रै लेकमा आइपुगेछौँ। साह्रै चिसो हुन थाल्यो हामीलाई। लेक पो लाग्छ कि के हो, डाँडा काँडा हेर्दा पनि आमा रमाइलो लाग्ने खालको ठाउँ छ हौ साथीहरू चाहिँ। आया चेप्टी हो मेरो, रमाइलो लाग्ने खालको ठाउँ रहेछ हौ, चिसो बिन्दासले। है त गाइजहरू, साथीहरू, उतातिर हेर्नु, आमामामामा मन लोभिने खालको ठाउँ छ नि हौ, मनै लोभिने खालको ठाउँ छ नि, मनै लो। हार्दिक बधाई छ, यहाँको यात्रा शुभ रहोस्। रामप्रसाद राई गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अरे सिरिरी बतासै चल्यो राति, माया बस्यो एकतिर, मन हो कि उमेर यस्तै हो। साह्रै रमाइलो खालको ठाउँ रहेछ यता त साथीहरू। आमामा जहिले पनि मेरो साथीहरू सोलो राइड हुन्छ है, सो त्यही हो। सही हो, सही हो गाई, सही हो, सही हो, सही हो। वाउ सेट। या कस्तो छ त हौ, कस्तो छ त? आज कता हो महाकसम। वाउ बनमाराहरू पनि फुलेछ दामी। साथीहरू, हैट लडिन्छ फेरि साथीहरू यार। सही छ नि होइन बाटोहरू? ल अलिक गुराँस रहेछ उताति, एक दुईवटा फुलेको देखेछ है। काँडा काँडा काँडा। ओस ठेल्नु पऱ्यो ठेल्नु पऱ्यो ठेल्नु पऱ्यो गाइज। ओइ एकछिन ल गाइज। कस्तो अलिक न्युट्रलमा पछि जान्छ महाकसम यार। आमामा कस्तो चिसो ठाउँमा आइपुग्यो यार। नाइस छ होइन साथीहरू ठाउँ चाहिँ। मलाई चाहिँ यस्तो लाग्यो कि साथीहरूलाई कस्तो लाग्यो है। ल सब मेरो साथीहरूलाई मनोरञ्जन दिलाउनको लागि म चाहिँ यस्तो ठाउँहरूमा आएको छु नि। कसम कता भन्दै थियो
यहाँ टर्निङदेखि त यता पो होला, यता नहोला यता होला।
त्यो घरदेखि यता हुन्थ्यो है,
घर कहाँ त्यसो
कता थियो
यतै होला। घरदेखि टर्निङ छ भन्दै यतै हो।
कता कता दुईवटा बाटो छ
यसरी यसरी हिँड्दै हिँड्दै यतै होला, यतै होला,
कता होइन, एकछिन पर्ख्यौँ बरु।
यतै हौ, यतै हौ।
Right side.
भनेको यतै हो क्या। पुरानो आउनु पऱ्यो चाहिँ केटीहरू त होला है। यतै होला। तिमी त्यताबाट बाटो छ अनि कता हो कता
यता नि जानुपर्ने त हामी त।
हुँदै हो।
यता पिकनिक खानेको ठाउँ हो नि त।
ए बुझौँ न त नि।
ओ साथीहरू यस्तो छ है, ट्याक्क लाएर
यो चाहिँ रुखको जरा है।
यता हेर्नु सकिन्छ है, ट्याक्क लाएर है, दामी छ है। के गर्नु
उता बिछौँ न एकछिन। म झरौँ, म झरौँ।
किन
काकाले जत्तिकै आउँदै बिना खुला भयो गाडी त।
यहाँ
अँ फोटो सोटो सुट गरौँ नै भइहाल्छ अहिले।
फोटो सोटो सुट गर्ने अरे साथीहरू। अब ए नमस्कार साथीहरू, नमस्कार, नमस्ते।
म त उतिर जस्तो लाग्छ त।
ए
त्यो के भन्छ उतिर हौ, हामी रनिङ गरेको थियो सखेवातिर।
के यता घुम्ने ठाउँ छैन के हो?
उता चौरहरू मात्रै रहेछ।
मजाको बनाएको थियो त्यता नि।
यहाँ त्यस्तो राम्रो बनाएको रहेछ।
हामी त साह्रै लेकमा आइपुगेको थियौँ, मनाङ मुस्ताङ जस्तो लाग्दैछ। हैट कडा डाँडा करार देखिन्छ कि होइन साथीहरू। तपाईँलाई देखाउने कोसिस चाहिँ गर्दैछु, तर क्यामेरामा कैदको राम्रोसँग ल्याउन सकेको छुइनँ होला। है दिदी, यता दुईजना तिनजना मान्छेहरू जाँदै थियो।
हजुर, कति बेला के गर्छ हौ?
बस्दैछु नि हौ।
सक्दैछौ कि
हो।
घर बनाउनलाई नि के गिटी कुर्न हो?
अन्त गिटीले घर बन्नु त।
गिटीले त घर बन्दैन है केटी, माटो र ढुङ्गाले बन्छ घर।
हो, घर।
ल यतातिर आइपुग्यो है। यो चाहिँ यासाङ थर्बुकी खोइ के जति भन्ने ठाउँमा निकै लेखै पर्दैन साथीहरू। ए यस्तो कुहिरो सुन्नु कुहिरो चलिरहेछ है। ए हाम्रो गाडी यहाँ माथि छ। आहा, यस्तो चलिरहेछ है कुहिरो, यस्तो चलिरहेछ कुहिरो सर।